Welcome everyone, me Sanjay Devkota, Nipun channel स्वास्थ्य टिप्स। म पोखरामा यो फार्मेसीमा औषधि दिने कार्यमा विगत 20 वर्षदेखि कार्यरत छु र मैले यो युट्युबमा भिडियो बनाएर राख्ने गरेको लगभग 3 वर्ष भएको छ र यो क्रममा मलाई एउटा क्वेसन एकदम धेरै सोध्नुहुन्छ कि यो डिले गराउने, लङ टाइम गराउने एउटा यस्तो औषधि भनिदिनु दाजु, जसले गर्दाखेरि लङ टाइम सम्पर्क होस् अथवा हाम्रो यौन सम्बन्ध लामो समय टिकोस्, त्यस्तो खालको चाहिँ औषधि भनिदिनुहोस् भनेर मलाई धेरैले एकदमै रिक्वेस्ट गरिरहनु भएको थियो। त्यसले गर्दाखेरि आज मैले आफूले जिन्दगीमा जानेको होइन र हाम्रो गाउँघरमै उपलब्ध एउटा जडीबुटीहरू के त्यस्ता जडीबुटीहरूबाट हजुरले घरमै पनि औषधि बनाएर, जसलाई नेचुरल भिएगरा पनि भन्न सकिन्छ, नेचुरल्ली हजुरहरूको विभिन्न खालको समस्याहरू जस्तो कि हजुरलाई टेस्टोस्टेरोनको मात्रा कम भएको छ, टेस्टोस्टेरोन बुस्ट गर्नको लागि हजुर मानसिक हिसाबले गर्दाखेरि हजुरलाई इरेक्टाइल डिसफङ्सन भएको छ, जुन दिमागमा परेको एक खालको असरले गर्दाखेरि इरेक्टाइल डिसफङ्सन भएको छ, त्यो दूरी गर्नको लागि जुन लस अफ लिपिडो भएको छ, जुन कारणले हजुरलाई चाहिँ एकदमै मनै नलाग्ने, यौन सम्बन्धी मनै नलाग्ने त्यस्तो खालको चाहिँ प्रब्लम भएको छ। लङ टाइम अलिकति पनि समय अलिकति टिकाउन भन्दा पनि टिकाउन नसक्ने अवस्था रहेको छ, एक डेढ मिनटमै अथवा कहिलेकाहीँ कुरा गर्दा गर्दै पनि स्खलन भएको छ। हजुरको स्पर्मको क्वालिटी राम्रो छैन, स्पर्मको सङ्ख्या कम भएको छ, जसले गर्दाखेरि हजुरको इन्फर्टिलिटी, बच्चा पनि हजुरको राम्रोसँग भएको छैन। यावत किसिमले जुन शारीरिक समस्या छ, जुन सम्पर्कको बेलामा दह्रोपन भएको छैन अथवा एकछिन चाहिँ काम गर्ने एकछिनपछि ललालुलुत्त भएर मुर्जाउने यस्तो खालको प्रब्लम भएको छ। यी यावत समस्याहरू जो यौनसँग रिलेटेड छ, जो हजुरले फेस गरिरहनु भएको छ, धेरै हदसम्म पुरुषको लागि होइन, धेरै हदसम्म पुरुषमा व्याप्त भएको समस्या र केही हदसम्म महिलालाई पनि खुवाउन मिल्ने औषधि जो हजुरको किचनमा, हजुरको भनौँ मार्केटमा उपलब्ध छ, जो हजुरले घरमै बढाउन सक्नुहुन्छ। हजुरको स्ट्यामिना बुस्ट गर्नको लागि भित्रैबाट हजुरलाई बलियो मानसिक शारीरिक रूपले भित्रैबाट तन्दुरुस्त र बलियो बनाउनको लागि 6-7 वटा यस्ता तत्त्वहरू छन् जो हजुरले घरमै आफूले त्यसलाई चाहिँ बनाएर आफूले युज गर्नुभयो भने हजुरहरूलाई धेरै बेनिफिट हुनसक्छ र साइड इफेक्ट पनि एकदमै आयुर्वेदिक भएको कारणले साइड इफेक्ट पनि एकदम कम हुने गर्छ। कम साइड इफेक्ट घरमै बनाउन सक्ने होइन र यसको लङ टर्मसम्म हजुरले युज गर्न सक्ने। जस्तो अब मैले बनाएर राखेको छु नि त भिडियो, मैले भिडियो बनाएर राखेको छु नि त टेन्टेक्स रोयल भन्ने, यो टेन्टेक्स रोयल पनि एउटा राम्रो स्ट्यामिना बुस्टर हो, तर के छ भन्दाखेरि यो महँगो छ नि त, लामो समयसम्म खान महँगो छ, लामो समयसम्म खान नसक्ने अवस्था छ। यही औषधिहरू म आज हजुरहरूलाई एकदम संक्षिप्तमा कसरी मात्रा मिलाउने, अब कसरी बनाउने, कसरी खाने, यसको डोज के, अब सामान्यतया यसको चाहिँ साइड इफेक्टहरू के, कतिखेर खाने, कस्ता बिरामीहरूले नखाने सम्पूर्ण भन्छु। भिडियो इन्फर्मेटिभ छ र अलिकति लामो पनि हुनसक्छ, त्यसले गर्दाखेरि अब यो सम्पूर्ण कुराहरू जानेर मात्रै काम गर्नुहोला। भोलि आधा अपुरा भिडियो हेरेर फेरि चाहिँ खानुभयो भने साइड इफेक्ट हुनसक्छ, त्यसले गर्दा भिडियो स्किप नगरिकन मजाले ध्यान दिएर मैले भनेका कुराहरू सुन्नुहोला। सर्वप्रथम हजुरहरूले अब यो जुन नेचुरल भिएगरा छ, हजुरले घरमै भिएगरा भनौँ न, अब यसलाई सजिलो भाषा मैले भिएगरा प्रयोग गरेको छु, अन्त भिएगरा भनेपछि हजुरहरूले धेरै एकदम परिचित हुनुहुन्छ हजुरहरू। अब यसको लागि के के चाहियो त? सेतो मुस्ली 50 ग्राम किन्न पर्यो। यो आयुर्वेदिक जुन जडीबुटी बेच्ने दोकानहरू हुन्छ, आयुर्वेदिक जडीबुटी बेच्नेहरूमा चाहिँ यो पाइन्छ है। जाइफल 50 ग्राम, जावित्री 50 ग्राम, ल्वाङ 25 ग्राम है, अनि अश्वगन्ध 25 ग्राम, अनि शिलाजित 25 ग्राम पर्यो। सेतो मुस्ली 50 ग्राम राख्नु पर्यो, जाइफल 50 ग्राम राख्नु पर्यो, जावित्री 50 ग्राम राख्नु पर्यो। त्यसपछि 25 ग्राममा ल्वाङ 25 ग्राम राख्नु पर्यो, शिलाजित 25 ग्राम राख्नु पर्यो, अश्वगन्ध 25 ग्राम राख्नु पर्यो र मोरिङ्गाको पेस्ट जुन छ, मोरिङ्गाको धुलो पाइन्छ मार्केटमा, मोरिङ्गाको धुलो 25 ग्राम राख्नु पर्यो है। यसरी चाहिँ तपाईँले 50 ग्राम र 25 ग्राम जुन तत्त्वहरू छ यसलाई चाहिँ हजुरले ल्याएर घरमा, अब पेस्ट पाउनु भयो भने पेस्टै ल्याउनु, पेस्ट पाउनु भएन भने घरमा ल्याएर जुन क्रुड ड्रग हुन्छ, जुन जराहरू हुन्छ, त्यो जराहरूलाई हजुरले धुलो पार्नु पर्यो। अब शिलाजित जरा हुन्न होइन, यसलाई शिलाजितलाई चाहिँ हल्का पानीमा भिजाउनु भयो भने 25 ग्राम जुन शिलाजित छ त्यसलाई हल्का मनतातो पानीमा डुबाएर राख्नु दिनुभयो भने अर्को दिन त्यो पानीमा डिजल्भ हुन्छ। थोरै पानीमा डुबाउनु होला यसलाई। थोरै पानीमा डुबाइसकेपछि यसलाई चाहिँ एक ठाउँमा मिक्स गर्नु पर्यो। हजुरहरूले यसलाई एक ठाउँमा मिक्स गरिसकेपछि हजुरहरूले अब 1 केजी जति हजुरले मह ल्याउनु पर्यो है। यो सबै जुन तत्त्व छ यो सबै तत्त्व हजुरले मिलाइसकेपछि एक केजी जति मह ल्याएर महमा हजुरहरूले यसलाई गाड्नु पर्यो, महमा हजुरहरूले यसलाई डुबाउनु पर्यो र महमा हजुरहरूले यसलाई डुबाइसकेपछि लगभग 15-20 दिन सक्नुहुन्छ भने एक महिना जति त्यो महमा डुबाएर हजुरहरूले राखिदिनु पर्यो। राखिदिइसकेपछि एक महिनापछि यो खाने योग्य हुन्छ। किन भन्दा यो खाने योग्य हुन्छ र अलिकति यो थोरै यसको साइज अलिकति बढेर जान सक्छ। त्यसले गर्दाखेरि मह र जुन यो मिक्स गर्नुहुन्छ सिसाको पट्टामा यो मिक्स गर्नुहोला र थोरै ग्याप राख्नुहोला, त्यहाँ चाहिँ थोरै अलिकति के भन्दा अलिकति बढेर जान सक्छ, अलिकति फुलिन सक्छ। अलिकति फुलियो भने नि त्यो बाहिर नजाओस् होइन, खोल्दै हेर्नुहोला। ढक्कन बेला बेलामा उस्तै गरी एक दुई दिन, एक दुई दिनमा ढक्कन चाहिँ खोल्दै गर्नुहोला। यो जुन उसको घाममा नराख्नुहोला, घाम नपर्ने ठाउँमा राख्नुहोला। यसरी चाहिँ यी सम्पूर्ण कुराहरूको जुन मिश्रण छ यो मिश्रणलाई अब हजुरहरूले खान सक्नुहुन्छ। यो हजुरहरूले खाँदाखेरि चाहिँ बिहानमा पनि ठिक हुन्छ र रात्रिकालीनमा नि यो ठिक हुने गर्छ। तर अब अलिकति बढी निन्द्रा लाग्ने व्यक्तित्वहरू हुनुहुन्छ, दिउँसो पनि अलिक धेरै निन्द्रा लाग्ने र यात्रा गर्ने व्यक्तिहरू जुन गाडीहरू चलाउने, मेसिनहरू चलाउने व्यक्तित्वहरू हुनुहुन्छ भने यसलाई चाहिँ रातिमा खान ठिक हुन्छ, नत्र भने बिहानमा खाली पेट पनि यसको एकदम राम्रो रिजल्ट देखिने गर्छ। सक्नुहुन्छ भने यो बिहानमा खाली पेट अलिकति कफीसँग, चिनी नहालेको, जुन दुध नहालेको कफी छ, हल्का हजुरले चाहिँ हल्का कफीसँग खाली पेट खानुभयो भने यो एकदमै राम्रो हुने गर्छ। अब यो खाँदाखेरि कति खाने, अब यो मैले देखाइरहेको छु, यो चम्चाको भागमा यति भाग भनौँ न, अब यसलाई चाहिँ अब ग्राममा निकाल्दाखेरि भनौँ एउटा औषधिको जुन ट्याब्लेट हुन्छ नि, लगभग अब यो औषधिको एउटा ट्याब्लेट क्याल्सियमहरू जुन ट्याब्लेट हुन्छ त्यही लगभग त्यसको भोल्युम जति यो दिनको एकचोटि चाटेर खाने हो, जिब्रोले चाटेर खाने हो, खुर्लुक्क ननिल्नु होला, जिब्रोले यसलाई चाहिँ चाट्दै खाँदै गर्नु होला। योभन्दा धेरै हजुरहरूले खानुहुन्न, योभन्दा धेरै खानुभयो भने अरू किसिमका फेरि साइड इफेक्टहरू हुन्छ। र यी सबै औषधिहरूको काम के हो भन्दाखेरि हाम्रो शरीरमा चाहिँ इम्युनिटी बुस्टर गर्ने, एन्टिअक्सिडेन्ट छ त्यहाँ, मोरिङ्गाको जुन धुलो राखिसकेपछि हजुरहरूलाई एन्टिअक्सिडेन्ट होइन, हरेक किसिमले एउटा पावर दिने होइन, अनि अलिकति हजुरको सुगर लेभल पनि कन्ट्रोल गर्ने, अलिकति प्रेसरको लेभल पनि कन्ट्रोल गर्ने यसले गर्छ। र सम्पूर्ण किसिमले होइन, इरेक्टाइल डिस्फङ्सन भन्नुहोस्, लस अफ लिपिडो भन्नुहोस्, लो टेस्टोस्टेरोन लेभल भन्नुहोस् होइन, एङ्जाइटी, डिप्रेसन होइन, विविध कारणले गर्दाखेरि जुन उत्तिखेर हजुरहरूको स्खलन हुने छ होइन, यी सबै कुराहरूलाई यसले मेन्टेन गर्छ। र यो लामो समयसम्म एज ए अब भनौँ न एउटा डाइटको रूपमा लामो समयसम्म हजुरहरूले खाइरहन सक्नुहुन्छ। एकदमै थोरै डोजमा लामो समयसम्म हजुरहरूले खाइरहनु भयो भने यी यावत खालका समस्यामा यसले इजात दिने गर्छ, हजुरहरूलाई यसबाट यसले मुक्ति दिने गर्छ। मोटामोटी अब यो 1 लिटरभन्दा धेरै हुने गर्छ। यो सम्पूर्ण 1 लिटर महमै राखेपछि मह पनि हजुरले बजारको महभन्दा सकिन्छ भने ओरिजिनल गाउँको मह बरु केही समय रोक्नु होला। गाउँमा मौरी पालनहरू गरेको देख्नुहुन्छ हजुरले, गाउँको ओरिजिनल मह राख्नु होला। महमा एकदम धेरै यस्ता तत्त्वहरू छन् जसले गर्दाखेरि हजुरको शरीरमा हरेक किसिमले हजुरको शरीरलाई बुस्ट गर्छ, इनर्जी यसले दिने गर्छ। र हजुरले कुनै पनि औषधिहरू खाइसकेपछि महमा खाएपछि ती औषधिहरूको पर्फर्मेन्स जस्तो कि 1 छ भने 2 गरेर महले बढाएर लाने गर्छ। महको एकदम धेरै फाइदाहरू छ। त्यसले गर्दाखेरि हजुरहरूलाई मैले यो औषधि, अब यो जुन भिएग्राहरू खाँदाखेरि साइड इफेक्ट हुन्छ होइन, अरू अब टाडलाफिल दवा लगायतका औषधिहरू खाँदाखेरि एकदम साइड इफेक्ट हुन्छ र आयुर्वेदिक दबाई पनि यसैलाई ट्याब्लेटमा किन्नुभयो भने एकदम एक्सपेन्सिभ हुन्छ। अब मैले भनेका कुराहरू सकभर ओरिजिनल हो होइन, त्यो हजुरले हेर्नु होला मार्केटमा होइन, त्यसको चाहिँ विभिन्न किसिमले अब गुगलबाट हेर्न सक्नुहुन्छ। सकभर अब किन्ने ठाउँमा ओरिजिनल दिनुहोस्, नठग्नुहोस् भनेर भन्नु होला। अब यही नै ओरिजिनल हो भनेर मैले अब हजुरहरूलाई देखाउन भन्न अलिकति गाह्रो छ, तर पनि हजुरले अब मैले जुन तत्त्व भने नि, जस्तो सेतो मुस्ली अब ओरिजिनलै पाउनुहुन्छ, अलिकति शिलाजित चाहिँ ओरिजिनल खोज्ने प्रयास गर्नु होला। अब शिलाजित यदि पाउनु भएन भने नि अरू कुराहरू राखेर बनाएर एकदम हजुरले खानुभयो भने एकदम यो एकदम राम्रो टेस्टेड हो। मैले आफ्ना मेडिकलहरूमा आउनेहरूलाई यो खाएर भएन, त्यो खाएर भएन भनिसकेपछि ल यो हजुरहरूले बनाएर खानु न भनेर धेरैलाई एज ए सुझावको रूपमा दिइरहेको हुन्छु। उहाँहरूले खानुहुन्छ, राम्रो रहेछ, यसको चाहिँ राम्रो रिजल्ट रहेछ भनेर भन्नुहुन्छ। अब यसको साइड इफेक्टहरू के छ, अब यो खाइसकेपछि यसका साइड इफेक्टहरू के हुन्छन् भनेर हजुरहरूले सोध्न सक्नुहुन्छ। विशेष गरेर अब यिनले चाहिँ अलिअलि अब कहिलेकाहीँ पेटहरूमा ग्यास्ट्रिकहरू बनाउने, हामीलाई ग्यास्ट्रिकहरूको समस्याहरू निम्ताउन सक्छ भने अब कहिलेकाहीँ चाहिँ अलिकति बढी निन्द्रा लाग्ने होइन, यो अलिकति अब एन्टी स्ट्रेस, अब अश्वगन्धा, शिलाजित जस्ता औषधिहरू होइन, एन्टी स्ट्रेस ड्रगहरू भएको कारणले गर्दाखेरि यसले अलिकति चाहिँ निन्द्रा लाग्ने र अलिकति हजुरलाई शरीर गर्मी हुने, अलिकति हिट हुने, गर्मी महिनामा चाहिँ अलिकति हिट हुने यसले गराउन सक्छ। त्यसले गर्दाखेरि यो खाइसकेपछि एक डेढ गिलास अलिकति पानी हजुरहरूले अलिकति बढी कन्ज्युम गर्नुहोला। अब कस्ता बिरामीहरूले नखाने भन्दाखेरि यो एकदम अब जस्तो कि मैले भने नि, मैले भनेको अब जस्तो एकदमै एउटा ट्याब्लेट औषधि जतिको भोल्युम भनेर भनेको छु। अब सुगर र थाइरोइडका बाहेक अरू बिरामीहरूले खानुहोला, सुगरका बिरामीहरूले नखानुहोला र थाइरोइडका बिरामीहरूले नखानुहोला। त्यसबाहेक अरू बिरामीहरूले चाहिँ मोटामोटी खानुहुन्छ। अब तर थाइरोइडका बिरामीहरूले पनि खाने हो र सुगरका बिरामीहरूले नि खाने हो भने त्यहाँ मोरिङ्गा पनि भएको कारणले गर्दाखेरि त्यसले एकदम फाइदा दिने गर्छ उहाँहरूलाई। तर उहाँहरूले डोज आधी पार्नुहोला, जस्तै कि आधा ट्याब्लेटको हिसाब गर्नुहोला। एउटा ट्याब्लेट भएपछि त्यो मोटामोटी त्यो आधा ट्याब्लेटको हिसाब कति हुन्छ त्यो आधा ट्याब्लेट खानुहोला। लङ टर्ममा यसले हजुरहरूलाई पनि फाइदा गर्छ। नत्र भने अरू सामान्यतया मुटुका रोगीहरू हुनुहुन्छ भने अब मुटु ओपन हार्ट सर्जरी गरेकाहरू अब उहाँहरूले चाहिँ नखानु होला। कुनै पनि चिजको अब एलर्जी हुनसक्छ। अब यिनै इन्ग्रिडियन्टहरू, यही तत्त्वहरूको हजुरलाई एलर्जी छ भने उहाँहरूले नखानु होला। प्रेग्नेन्ट वुमेन जो अब गर्भवती महिला हुनुहुन्छ ती गर्भवती महिलाहरूले चाहिँ नखानु होला। बच्चाहरू जो अब 16-17 वर्ष मुनिका बच्चाहरू छन्, 16-17 वर्ष मुनिका बच्चाहरूलाई नदिनु होला। नत्र भने सामान्यतया सबैले खानुहुन्छ। यो औषधि हजुरहरूले घरमै बनाएर थोरै थोरै मात्रामा सबैले खानुभयो भने यही हो। हजुरहरूले घरमा एकदमै बनाएर प्रोपर, अब यो बनाउन अल्छी गर्नु भएन, सामान खोज्न अल्छी गर्नु भएन, यसलाई ढुटो बनाउन, जुन ढुटो बनाएर यसलाई चाहिँ मोल्न हजुरहरूले अल्छी गर्नु भएन। त्यति अल्छी गर्नु भएन भने यो एकदमै राम्रो प्रभावकारी औषधि रहेको छ। यसलाई टेस्ट गर्न सक्नुहुन्छ र हजुरहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। म पनि सकभर ओरिजिनल खोज्नुहोला। भिडियो कस्तो लाग्यो? भिडियो इन्फर्मेटिभ लाग्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।